संस्कृति पर्यटन मन्त्रीको भिडियो कम्तीमा पनि नेपाल सरकारको मन्त्री जस्तो ओहदामा बस्ने मन्त्रीले एउटा नैतिकता पस्किन सक्दैन भने जनताले के बुझ्छ? चिया खानु हुँदा त बाइक किन्नु सस्तो रहेछ, ल बाइक किन्नु धेरै सस्तो छ चियाभन्दा। युवाहरू फ्रस्ट्रेसन भएर आफूले चढेको बाइक प्रति केजी भए पनि बेच्नुपर्छ भनेर फ्रस्ट्रेसन भएका युवाहरूले सडकमा आफ्नो बाइक बेच्ने मार्केटमा छौँ हामी। केपी ओली सरकारले खोप ल्याएर जनतालाई वितरण गर्न रेडी गरेको 24 लाख खोप बेपत्ता पारेर काला व्यापारीलाई बेचेर अकुत सम्पत्ति कमाउँछ, तर जनतालाई खोपविहीन बनाउँछ। संस्कृति बिनाको संस्कृति मन्त्रीलाई चाँडोभन्दा चाँडो बर्खास्त गर सरकार।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। जिन्दाबाद, युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि खारेज गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल
चिया खानु पर्यो, चिया कसरी छ? चिया 5। ल चिया खानु हुँदा त बाइक किन्नु सस्तो रहेछ, ल बाइक किन्नु धेरै सस्तो छ चिया भन्दा।
युथ फोर्स नेपाल जिन्दाबाद।
खाने हो नि,
युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आराम हुनुहुन्छ सरोकार?
30 रुपियाँ चियाको, 30 रुपियाँ।
अहिले हामीले भर्खरै मात्रै यहाँहरूले देखिराख्नु भएको छ, युवाहरूले सञ्चालन गर्नुभएको हामी मार्केटमा छौँ। युवाहरूले आफ्नो पीडा पोखिराखेको छ सरकारलाई। बाइक किन्यो, पेट्रोल हाल्न सक्दैन। अत्याधिक मूल्य वृद्धिको कारणले युवाहरू फ्रस्ट्रेसन भएर आफूले चढेको बाइक प्रति केजी भए पनि बेच्नुपर्छ भनेर फ्रस्ट्रेसन भएका युवाहरूले सडकमा आफ्नो बाइक बेच्ने मार्केटमा छौँ हामी। यो सिम्बोलिक विरोध प्रदर्शन भनेको वर्तमान सरकारको यो नालायक जनता मारा मापसे सरकार, परमादेश प्राप्त मापसे सरकारले देशको अर्थतन्त्र सिद्ध्याउने, व्यक्तिको भ्रष्टाचार गरेर व्यक्ति मोटाउने काम मात्रै गरेको छ। यसको विरुद्ध हामीले मूल्य वृद्धिलाई तत्काल फिर्ता गर भनेर, कम्तीमा पनि जनताले बाँच्न सक्ने अधिकार कायम गर भनेर हामीले आन्दोलनमा आज सरिक भएको छौँ। हिजो मात्रै भाइरल भएको संस्कृति पर्यटन मन्त्रीको भिडियो कम्तीमा पनि नेपाल सरकारको मन्त्री जस्तो ओहदामा बस्ने मन्त्रीले एउटा नैतिकता पस्किन सक्दैन भने जनताले के बुझ्छ? जुन सामाजिक ढङ्गले हामीले परिवारमा बसेर साथीभाइसँग बसेर हेर्न नसक्ने अश्लील शब्दहरू प्रयोग गर्ने संस्कृति बिनाको संस्कृति मन्त्रीलाई चाँडोभन्दा चाँडो बर्खास्त गर सरकार। कम्तीमा संस्कृति मन्त्रीले संस्कृति देखाउन सक्दैन, नैतिकता देखाउन सक्दैन भने यो देश उसले चलाउन असक्षम छ। एउटा नेपाल सरकारको क्याबिनेट मन्त्री, भौतिक योजना मन्त्री जसले सामाजिक सद्भाव बिराउँछ, समाजमा भड्कल गर्छ, अर्को नरसंहार मचाउँछु भनेर रौतहटमा फेरि दोस्रो गौड हत्याकाण्ड हत्या गराउँछु भनेर खुलेआम स्टेटमेन्ट दिन्छ, खुलेआम भाषण गरेर हिँड्छ, सरकार मुख दर्शक बनेर बन्छ। आम नेपालीहरू, आम युवाहरू तत्काल यस्ता सामाजिक विद्रोह मचाउने मन्त्रीलाई बर्खास्त गर भन्छ, सरकार कानमा तेल हालेर बस्छ। अर्का मन्त्री छन्, देशमा हाहाकार छ, जनताहरू खोप नपारेर बिछिटिराखेको छ। तत्कालीन सरकार केपी ओली सरकारले खोप ल्याएर जनतालाई वितरण गर्न रेडी गरेको 24 लाख खोप बेपत्ता पारेर काला व्यापारीलाई बेचेर अकुत सम्पत्ति कमाउँछ, तर जनतालाई खोपविहीन बनाउँछ। अनि तत्काल खोपको लेखाजोखा सार्वजनिक गर, खोप सार्वजनिक गर, जनतालाई खोप चाहियो भन्दाखेरि मुखदर्शक बनेर बन्छ सरकार। एउटा हत्यारा सभामुख खुलेआम मलाई सभामुखबाट हट्याइयो भने हत्याको अभियोगमा जेल हालिन्छ भनेर खुलेआम बोल्छ। हत्यारा सभामुखले देशको गरिमा संसदको सभामुख जस्तो ओहदामा बसेर देशलाई बन्धक बनाएको, सदनलाई, हाम्रो सबैभन्दा गरिमा यो सदनलाई बन्धक बनाएर सबैभन्दा देशको सबैभन्दा ठुलो दल नेकपा एमाले आफ्नो अनुशासनको कारबाही गरेको, व्हिप जारी उल्लङ्घनको कारबाही गरेको सांसदहरूलाई सूचना टाँस गर्दैन, देशलाई बन्धक बनाउँछ, संसदलाई बन्धक बनाउँछ, तर सरकार जवाफविहीन बन्छ, दलीय कोर्डिनेसन गर्दैन। यस्तो जवाफविहीन सरकार, अव्यवहित गठबन्धन सरकार र यो सरकारको विरुद्ध, महँगीको विरुद्ध हामी तमाम युवाहरूले यसको भण्डाफोर गर्नुपर्छ, निकाल्नुपर्छ, यसलाई सार्वजनिक गर्नुपर्छ। आज हामीले विरोध प्रदर्शन गरेका छौँ र यही विरोध प्रदर्शन कायम छ। धेरै धेरै धन्यवाद। राष्ट्रिय युवा सङ्घ नेपाल आम युवाहरूको नेतृत्वदायी सङ्गठन। युवा सङ्घ नेपाल जहिले पनि आफ्नो नीति निर्णयमा अडिग भएर रहन्छ। युवा सङ्घ नेपाल जहिले पनि नेपालको हित, नेपालको अस्तित्व, नेपालको रक्षाको लागि जहिले पनि तत्पर हो र हामी जहिले पनि जस्तोसुकै चाहे हाम्रो सरकार होस् या नहोस्, हामी राष्ट्रघाती कदमको विरुद्ध हुन्छौँ। र वर्तमान इस्यु एमसिसीको इस्यु छ, एमसिसीको डिबेट देशभरि भइराखेको छ र हाम्रो पार्टीले पनि एमसिसीलाई आधिकारिक धारणा पस्किने भनेर भनिराखेको छ। सरकारले जिम्मेवारी जब प्रस्तुत गर्छ, संसदमा जब एमसिसी दर्ता गर्छ, त्यो पछाडि हाम्रो पार्टीले पनि एमसिसीलाई धारणा पस्किनेछ, त्यो पछि हामीले युवा सङ्घले हाम्रो धारणा पस्किनेछौँ। तर यदि एमसिसीमा र यदि देशलाई आघात पुग्ने, यदि राष्ट्रमाथि आँच आउने कुनै पनि त्यस्ता कुराहरू छन् भने त्यो राष्ट्रिय युवा सङ्घलाई सह्य हुँदैन। र यदि राष्ट्रप्रति आँच आउने, देशद्रोही छैन, देशलाई नपुग्ने छ भने राष्ट्रिय युवा सङ्घ नेपाल नेपालको वर्तमान आर्थिक अवस्था सबै खाले अनुदानहरूलाई, सबै खाले वैदेशिक सहयोगहरूलाई हातमा लिएर मात्रै अगाडि बढ्न सक्ने नेपालको आर्थिक स्थितिलाई पनि ध्यानमा दिएर हामीले सबै खाले अनुदानलाई, वैदेशिक ऋणलाई हामीले स्वागत गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र जति पनि दात्री राष्ट्रहरूको अनुदान, दात्री राष्ट्रहरूको ऋणलाई लिएर देशलाई समृद्धिको यात्रामा, विकासमा अगाडि बढाउनुपर्छ, यो हाम्रो धारणा हो। तर यदि अनुदानको नाममा, ऋणको नाममा देशलाई आघात पुग्छ, देशलाई आँच आउँछ भने यो राष्ट्रिय युवा नेपाललाई सही हुन्न। यो पैसाले खातामा राखिराख्नु चिया चाहिँ धेरै महँगो। पेट्रोल नसकिँदो रहेछ, फेरि बाइक भन्दा पेट्रोल महँगो।
धन्यवाद नेत्री कमरेड।